प्रधान सेनापति प्रभु राम शर्मा भारतको औपचारिक भ्रमणका लागि मंगलबार नयाँ दिल्ली जाने भएका छन्। भारतका सेना अध्यक्ष एमएम नरवणेको निमन्त्रणामा उनी कार्तिक 23देखि 26 गतेसम्मका लागि भारत जान लागेका हुन्। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपतिबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मान गर्ने कार्यक्रम छ। उनलाई यही कार्तिक 24 गते बुधबार मानार्थ महारथीको सम्मान गर्ने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाल र भारत बीच एक अर्का मुलुकका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा छ। नेपालका पूर्व प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई विक्रम सम्वत 2026मा पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट विभूषित गरेको अभिलेख रहेको बताइन्छ। नयाँ दिल्ली भ्रमणका क्रममा प्रधान सेनापति शर्माले समकक्ष जनरल नरवणे लगायत भारतीय सेनाका उच्च पदस्थ अधिकारीसँग समेत भेटवार्ता गर्नेछन्।